नमस्कार। कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रवीण पुमाको। आदरणीय दर्शकवृन्द, यो रङ्गमञ्च कार्यक्रम आइटिभी र इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजीसम्म प्रसारण हुन्छ। यस कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धीको विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुनेछ। यसै सालमा आज हामीले नाट्यकर्मी सरस्वती चौधरीजीलाई निम्ता छ। चौधरी म्याम, यहाँलाई स्वागत छ।
नमस्ते, thank you sir.
अब तपाईँले लामो समयसम्म यो चाहिँ नाटकमा बसेर काम गर्नुभयो होइन? यो अहिलेसम्म नाटकमा यसरी काम गर्नको लागि चाहिँ तपाईँ कसरी चाहिँ अगाडि बढ्नुभयो सुरुवाती दिनहरूबाट?
सुरुवाती दिनहरू चाहिँ मैले चाहिँ नाटकै गर्छु भनेर चाहिँ मलाई केही पनि थाहा थिएन। खासमा यो भाग्यले भनौँ जुरायो। मैले चाहिँ आफ्नो गाउँमा मैले आफूले चाहिँ थारू नाटकहरू गर्थ्यौँ हामी। हाम्रो जुन परम्परा छ नि पहिलादेखिको कल्चर, माघी नाच नाच्नुपर्ने, दसैँमा नाच्नुपर्ने, अनि जुन पलङ ओछ्याएर हाम्रो आफ्नो थारू संस्कृतिमाथि जे छ त्यही, जस्तो छ त्यस्तै आफूले जे जानेको छ त्यसरी चाहिँ प्रस्तुत गर्थ्यौँ गीति नाटकहरू। अनि आफ्नो पीडाहरू मलाई लाग्छ अहिले आएर सम्झिन्छु, आफ्नो पीडाहरू त्यतिखेर व्यक्त गरिरहेको रहेछौँ हामीले नाटकबाट, गीति नाटक बनाएर। अनि दसैँमा, तिहारमा, माघीमा अनि फरक फरक गीतहरू छ नि त हाम्रो त, फरक फरक उसमा फेस्टिभलमा, अनि त्यो फरक फरक गीतहरूमा फरक फरक कथा हुँदो रहेछ। अनि त्यो कथालाई चाहिँ लिएर चाहिँ हामी जस्तै अष्टमीकी नाच भन्छ, अष्टमीकी नाचमा पनि एकदमै राम्रो गीतहरू छ कृष्णसँगको सम्बन्धलाई लिएर। अनि त्यो कुरालाई चाहिँ हामी नजानिकन कल्चरली गरेर आइरहेको रहेछौँ। अनि त्यो कुरालाई चाहिँ गर्दै जाँदा बिस्तारै चाहिँ जब मैले एसएलसी गरिसकेपछि गुरुकुलमा चाहिँ एक्टिङ सम्बन्धी क्लास हुँदैछ भनेर थाहा पाइसकेपछि मैले चाहिँ त्यहाँबाट चाहिँ अप्लाई गरेर चाहिँ आएँ र प्रोफेसनली त्यसरी लागेको हो। तर एकदमै म नाटकमै लाग्छु भनेर त्यसरी पहिल्यैदेखि प्लानिङ गरेर चाहिँ आएको होइन म।
जस्तै नि तपाईँले पहिला चाहिँ आफ्नो समुदायमा रहेको नाटकहरूमा बसेर काम गर्नुभयो होइन?
हजुर हजुर
त्यस पछाडि चाहिँ तपाईँ चाहिँ मोडर्न थिएटरमा तपाईँ छिर्नुभयो होइन?
हजुर।
त के फरक हुँदो रहेछ त्यसमा चाहिँ, ट्रेडिसनल एक्टिङ अथवा थिएटर र मोडर्न थिएटरमा चाहिँ के फरक पाउनुभयो तपाईँ आफूले?
मलाई एक्टिङको हिसाबले चाहिँ केही फरक लागेन, किनभने तपाईँ आफूले कसरी गर्नुहुन्छ भन्ने कुरा हो। जस्तै कल्चरल्ली आउँदाखेरि त्यो कुरा चाहिँ मैले एकदमै धेरै प्रेसर लिनु परेन, किनभने त्यो कुरा मलाई कल्चरल्ली आइरहेको छ र मैले जन्मेदेखि देखिरहेको छु र मलाई सहज भयो। मोडर्नमा आइसक्दा चाहिँ मलाई के लाग्यो भने प्रोफेसनल्ली आउनु पऱ्यो त्यो चाहिँ। अनि आइसक्दा चाहिँ मलाई अलिकति च्यालेन्जेस भयो। मलाई आफू चौधरी भएको हुनाले, थारू भएको हुनाले पनि अलिकति च्यालेन्जेस के भयो, भाषामा प्रब्लम भयो मलाई। अनि मोडर्न थिएटर गर्दाखेरि चाहिँ अब पहिलाको भनाइ छ, अहिले त टाइप कास्ट भन्छ, त्यतिखेर टाइप कास्टको कुरा पनि आउँदैन थियो। अनि कस्तो कुरा गर्नुहुन्थ्यो भने मलाई यसको भाषै शुद्ध छैन, यसले कसरी नाटक गर्छ, अनि यसलाई नेपाली सोकल नेपाली, अब थारू पनि त नेपाली हो नि त, अनि तर भन्ने चाहिँ के हो भने नेपाली भाषै बोल्न आउँदैन राम्रोसँग, यसले कसरी कलाकार भएर खान्छ। अनि त्यो क्वेसनले, त्यो कुराले चाहिँ मलाई एकदमै धेरै मलाई चाहिँ अगाडि बढ्नलाई चाहिँ कन्ट्रोल गर्थ्यो। ल मलाई चाहिँ साँच्चीकै भन्नुपर्दा मलाई ट र तमै थाहा थिएन, छुट्याउनै सक्दिनँ थिएँ। अनि हाम्रो भाषामा फेरि तको जुन त थ दन्ते त थ द थ छ त्यो लाइनै छैन, अनि ट ठ र र अनि टपरीको ट पनि त्यही हो, तपाईँको त पनि त्यही हो। अनि त्यसरी गर्ने हुनाले अब डाइलग्स बोल्नु पर्दाखेरि चाहिँ अब फेरि मेरो गुरु सुनिल पोखरेल हजुरलाई थाहा छ, एकदमै डायलग डेलिभरीमा एकदमै ध्यान दिनुहुन्छ उहाँ चाहिँ। उहाँलाई चाहिँ स्पष्ट चाहिन्छ, ह्रस्व दीर्घ सबै स्पष्ट चाहिन्छ। अनि त्यो कुराले चाहिँ एकदमै धेरै च्यालेन्जेस भयो मलाई चाहिँ नाटकमा, जस्तै मोडर्नाइजको कुरा गरी।
त्यसरी त त्यो फिल गर्दाखेरि होइन, तपाईँलाई त्यो विभेद गरिएको जस्तो फिल हुन्थ्यो या सुधार गरिएको हो जस्तो लाग्थ्यो?
हजुर, त्यतिखेर मलाई सुधार गर्नलाई गरिएको जस्तो लाग्थ्यो। अहिले सम्झिँदा चाहिँ विभेद पनि थियो जस्तो लाग्छ अहिले आउँदाखेरि चाहिँ, किनभने त्यो कुरालाई त जस्तै यदि कोही मान्छे अलिकति मलाई बुझ्ने अथवा कल्चरलाई बुझ्ने मान्छे हो भने त सम्मानपूर्वक भन्न सक्नुहुन्थ्यो होला होइन। जस्तै कतिपय कुराहरू आएको थियो, अब नाम नभनौँ अथवा को तपाईँ हजुरले चाहिँ बुझ्न सक्नुहुन्छ। जस्तै कोही स्किनले चाहिँ कालो छ, डार्क छ, अनि कोही चाहिँ हाइट कम छ, अनि कोही कसको चाहिँ भाषा चाहिँ कसैको चाहिँ स्पष्ट छैन। अनि यस्तो मान्छेहरूले चाहिँ कसरी एक्टिङ गरेर खान्छन् अथवा कसरी रङ्गमञ्चमा आएर सर्भाइभ गर्छन् टाइप्सको कुराहरू आउँथ्यो। त्यो भनेको त अहिले आउँदा त तपाईँलाई त त्यो त विभेद गरेको हो नि त, होइन र? तपाईँको कलरलाई हेरेर, तपाईँको बडी स्ट्रक्चरलाई हेरेर, तपाईँको भोइसलाई हेरेर त्यो त विभेद गरिएको हो नि त, डिस्क्रिमिनेसन हो नि त अहिले आउँदा। अनि त्यो कुरा चाहिँ त्यतिखेर चाहिँ बुझाइको लेभल पुग्दैन थियो मलाई लाग्छ। अनि अब हाम्रो नेपालमा फेरि सेन्सिटिभ भएर कसैलाई जज गर्ने अथवा सेन्सिटिभ भएर कसैलाई क्रिटिक्स पनि कसरी गर्ने सेन्सिटिभ भएर भन्ने कुरालाई चाहिँ अलिकति ध्यान दिँदैन, अझै पनि दिँदैन। अनि त्यो क्रिटिक्स गर्नुहोस् तर विथ सेन्सिटिभिटी, होइन, संवेदनशील भएर गर्नुहोस् भन्ने हो। तर हामी त पक्कै बोलिदिन्छौँ क्या अहिलेको सिचुएसनमा, अहिले पनि धेरै बोलिन्छ। जस्तै ए यसको त हाइटै छैन अथवा त कस्तो त्यो तपाईँलाई त्यो अहिले नेपाली फिल्म गर्दाखेरि तपाईँलाई हाइट चाहिन्छ, एकदमै रोल मोडल एकदमै राम्री हुनुपर्छ, राम्रीको परिभाषा के हो, अनि त्यस्तो खालको कुराहरूले गर्दा चाहिँ अहिले सम्झेर आउँदा चाहिँ त्यो चाहिँ विभेदै थियो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो के भएर चाहिँ विभेद हुँदो रहेछ त्यसरी गर्दाखेरि चाहिँ?
भनेको तपाईँलाई भाषाको हिसाबले कसैले होइन त तेरो भाषा यो हो अथवा तैँले यस्तो बोल्नुपर्छ भन्यो, मेरो त्यो भनेको त मेरो भाषालाई सम्मान नगर्नु हो नि त, मेरो कल्चरलाई सम्मान नगर्नु हो नि त, त्यो हुनु भनेको मलाई सम्मान नगर्नु हो नि त, त्यो चाहिँ विभेद हो। अनि फेरि हाम्रो चौधरीहरूमा हामी तराईवासी हो, तराईमा बस्ने मान्छे हो, स्किन हाम्रो डार्क हुन्छ, अनि मलाई त काली छस्, त राम्री छैनस्, गोरी हुनु राम्री हुनु हो त, होइन? अनि अग्लो छस्, दुब्लो छस् अथवा मोटी छस्, होची छस्, त्यो हुनु नराम्रो हो त, अथवा अग्लो गोरी एकदमै जिरो फिगर राम्रो हो त? राम्रोको परिभाषा के हो त? अथवा तपाईँको भाषामा कन्ट्रोल, जस्तो मेरो चौधरी भाषामा मेरो डिक्सनरीमा टट छैन अरे, होइन? छैन। अब म मेरो भाषामा म स्पष्ट मजाले बोल्न सक्छु मेरो भाषा, अनि मैले सोकल मेरो हाम्रो राष्ट्रिय भाषा बोल्न सक्दिनँ भने त त्यो त तपाईँको म नेपाली नहुने भन्ने हुँदैन नि त, होइन? म त नेपालमै जन्मेको नेपाली नै हो, खालि मेरो भाषा चाहिँ थारू हो, म कल्चरली थारू हो, मलाई थारू भाषा बोल्न मनपर्छ, थारू कल्चर मनपर्छ। त्यो हुनु त अनि नेपाली नहुनु भन्न त पाइएन नि त, त्यहाँनिर छ विभेद।
तर त्यसरी तपाईँले त्यो आफूलाई त्यस्तो विभेदीकरण हुँदाहुँदै पनि थिएटरमा तपाईँहरूले किन आफूले चाहिँ आफ्नो कुरा चाहिँ बाहिर भन्नु भएन?
त्यो बुझ्नलाई पनि समय लाग्दो रहेछ, त्यति कुरा बुझ्नलाई पनि मलाई लगभग 10-12 वर्ष लाग्यो।
10 वर्ष 12 वर्ष लाग्यो।
हजुर, अहिले मैले नाटक गर्न थालेकै चाहिँ 20-22 वर्ष हुन लाग्यो, तर त्यो कुरा बुझ्नलाई मलाई 10-12 वर्ष लाग्यो। म विभेदमा छु अथवा यो चाहिँ नराम्रो थियो भन्नलाई चाहिँ। अनि अर्को कुरा पहुँचको कुरा हो, पहुँच पुग्दैन रहेछ कतिपय ठाउँहरूमा। जस्तै म सरस्वती चौधरी भर्खरै म नाटक गरिरहेको छु, एउटा चौधरी थरुनी आएर नेपाली रङ्गमञ्चमा मैले काम गरिरहेको छु, त्यो त म भएर काम गरिरहेको छु नि त। अहिले त म चौधरीको कुरै छोडौँ, म एउटा नारी एउटा कलाकार भएर काम गरिरहेको छु नि त, होइन? अन्त चौधरी भन्ने कुरा चाहिँ तपाईँको सँगसँगै आउने कुरा हो क्या, अनि त्यो सँगसँगै जुन आइरहेको छ नि त्यो कुरालाई चाहिँ एक्सेप्ट नगरिदिने हो क्या उहाँहरूले। अनि त्यो चाहिँ विभेद हो। र त्यो बुझ्नलाई फेरि हामीलाई कोही कोही चाहिँ मलाई लाग्छ परिवेश अथवा कसैको हुर्काइको हिसाबले अलिक छिटो बुझ्नुहुन्छ होला, होइन? अनि कसैको हुर्काइको हिसाब, परिवेशको कन्डिसन, सिचुएसन कस्तो हुन्छ त्यसको हिसाबले कहिलेकाहीँ चाहिँ त्यो बुझ्नलाई पनि टाइम लाग्दो रहेछ। र
तर अब नाटकमा लाग्ने मान्छेहरू त बहुत चेतनशील हुन्छ, आफ्नो कुरा अरूलाई चेतनाको कुरा गराउँछ भन्ने कुरा हुन्छ होइन। तर यी भनेको त चेतनाको कुराहरू हुन् होइन, जुन किन यसरी सधैँ भइरहँदो रहेछ यस्तो घटनाहरू? हिजो पनि थियो, आज पनि, अझै पनि छ, किन दोहोरिँदो रहन्छ?
काहीँ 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 त छ, अझै पनि काहीँ काहीँ छ, अब धेरै कम चाहिँ भइरहेछ। अनि कस्तो लाग्छ भने पहुँचको कुरा पनि आउँछ जस्तो लाग्छ। कतिपय ठाउँहरूमा हामीले भन्न सक्दैन रहेछौँ, हाम्रो पहुँचै पुग्दैन रहेछ।
किन भन्यो भने के हुँदो रहेछ?
मलाई थाहा छैन, डर पनि होला अथवा सिनियरिटीको हिसाबले होइन ठिक छ आजलाई let it go छोडिदेऊ भन्ने पनि हुँदो हो। हामी त अझै केमा अभ्यस्त छौँ भने होइन अब आजलाई ठिकै छ भन्ने बानी पनि छ, त्यसले गर्दा पनि हुनसक्छ।
तर त्यसैले भनिराख्यो भने त ती कुराहरू त अझै पनि घटनाहरू चाहिँ के अरे अझै पनि कन्टिन्यू निरन्तर भइरहने हुन्छ नि त।
हुन्छ, अझै पनि भइरहन्छ,
जबसम्म तपाईँले चाहिँ त्यसको बारेमा चाहिँ स्ट्राइक गर्नुहुन्न, डिफेन्स बस्नुहुन्न, तपाईँ तबसम्म त त्यो चिजले चाहिँ तपाईँलाई चाहिँ एट्याक गरिरहन्छ।
गरिरहन्छ, त्यो त म मान्छु। र अहिले मैले भने नि जसरी 10 वर्ष लाग्यो त्यो बुझ्नलाई, अनि मैले नाटक गरेको 12 वर्ष भयो भनेपछि मैले डिफेन्स गरेको 10-12 वर्ष हुन लाग्यो। बल्ल चाहिँ म डिफेन्स गर्छु अथवा मलाई कसैले केही गरिरहेछ भने बल्ल चाहिँ म बोल्न सक्ने भइरहेछु अहिले चाहिँ। र भएको ठाउँमा चाहिँ जस्तै काहीँ देखेँ भने पनि, काहीँ भइरहेछ भन्ने लाग्यो भने पनि म चाहिँ होइन यहाँ चाहिँ रङ भइरहेछ, यो चाहिँ गलत हो भनेर चाहिँ अब चाहिँ भन्न सक्ने भएको छु अहिले।
अब अहिले मैले बोला होइन।
हजुर, भनेको त्यो चाहिँ यो भन्न सक्ने हुनलाई पनि मलाई लाग्छ रङ्गकर्मले नै मलाई दिएको हो, होइन? तपाईँले अघि रङ्गकर्मी भनेको अलिकति चेतनशील व्यक्ति भएको मान्छे भन्नुभयो। मलाई यहाँसम्म पुर्याउने अथवा मैले यतिको बुझ्न सक्ने, यतिको बोल्न सक्ने भनेको फेरि रङ्गकर्मले नै दिएको हो मलाई।
त्यसो भए अब त्यसो भए तपाईँ त्यसरी त्यो पृष्ठभूमिबाट तपाईँहरू आउँदै जाँदाखेरि नि होइन, तपाईँले सिर्जना गरिएको रङ्गमञ्च अथवा नाटकमा चाहिँ तपाईँका समुदायको प्रतिनिधित्वहरू चाहिँ तपाईँ कसरी चाहिँ प्रयोग गर्नुहुन्छ अथवा प्रयोग भएको छन्?
प्रयोग गर्नलाई पनि मलाई लाग्छ कतिपय चिजहरूलाई मनमा अथवा सपनाहरू, कतिपय चिज सपनाहरू सोचेर मात्रै पुग्दैन रहेछ अथवा कल्पना गरेर मात्रै पुग्दैन रहेछ। मेरो लागि यो सपना हो, ड्रिम हो, मैले आफ्नो कल्चरको कुराहरू ल्याउँछु, नाटकमा गर्छु भन्ने चाहिँ अहिलेसम्म मैले गर्न सकिरहेको छैन।
किन?
मैले एकदमै भएर अनेस्ट एकदमै भएर भन्नुपर्छ, मैले अहिलेसम्म त्यसमा मलाई लाग्छ पहुँचको कुरा आउँछ, स्रोतको कुरा आउँछ, कतिपय चिजहरूमा स्रोतले भ्याएको छैन, सक्दिनँ पनि मैले। म आफै पनि अझै स्ट्रगल गर्दैछु, मेरो आफ्नै पनि पहिचान अझै मैले बनाउँदैछु, किनभने सरस्वती चौधरी एक्लै काठमाडौँमा अझै पनि नाटककै लागि कुदिरहेको छ, उसको अझै पनि पहिचान सरस्वती चौधरीकै नामबाट कोही पनि मान्छेले मलाई स्रोत जुटाइदिन सक्ने अझै पनि मैले बनाइसकेको छैन मलाई लाग्छ। अनि स्रोतको कुरा आउँछ, पहुँच, जस्तै मेरो पहुँच अझैसम्म पनि पुगेको छैन कि मैले होइन एउटा प्रोडक्सन थारू नाटकको गर्छु, थारू कलाकार ल्याएर गराउँछु, पेमेन्ट्स गरेर मजाले वेल मेन्टेनेन्स गरेर गराउँछु भन्ने अझैसम्म मेरो पहुँच पुगेको छैन। सो पहिलो कुरा त मलाई एकदमै मैले आफ्नो पहिचान एकदमै स्ट्रङ बनाउनुपर्छ, बलियो बनाउनुपर्छ जस्तो लाग्छ। अहिले मैले अझैसम्म पनि बनाइसकेको छैन, जब कि नाटकमा 20-22 वर्ष लागिसक्यो।
अब कहिले बनाउने त, अब के होइन?
थाहा छैन, थाहा छैन। अनि जस्तै स्रोतको कुरा तपाईँलाई त ज्ञान होला, नाटक एउटा बनाउनलाई कति खर्च अथवा कति ऊ आउँछ, अनि न त मसँग त्यत्रो स्रोत छ भनेको नाटक गर्ने ठाउँ पनि छैन मसँग, अथवा मैले नाटकै गर्छु भनेर गरेँ भने पनि मैले हलको चार्ज एकदमै हाई छ काठमाडौँमा, इभन सरकारीमा पनि हामीले सक्दैनौँ होइन, एकाडेमीहरू छन्, पर्सनली म सक्दिनँ अहिले पनि। अनि मैले नाटक गर्नु पऱ्यो भने अर्को कुरा के हो भने मैले अघि मेरो पहुँच भने नि, मैले थारू नाटक गर्नु पऱ्यो भने मैले थारू कलाकार ल्याउनु पर्छ। नेपालमा मैले जम्मा भेटेको भनेको 2-3 जना मात्रै छन्, नङमा यसरी यसरी औँलामा गर्ने 2-3 जना कलाकार हुनुहुन्छ, त्यो पनि गरौँ न भन्छु, कहिले कता पुगिराख्नु भएको हुन्छ, कहिले कता, जम्मा 3 जना छौँ अहिले हामी, मैले काउन्ट गर्दाखेरि चाहिँ। अनि त्यसले सम्भव भएन मलाई।
तर जस्तै
अनि मान्छेले त्यहाँबाट कलाकार ल्याएर त्यहाँ मैले बनाएको छु, फेरि बर्दियामा मैले राम्रो ग्रुप बनाएको छु, थारू यहाँबाट लगेर मैले काम पनि बर्दियामा गरेर हुन्छु, सानोतिनो कामहरू गरेर हुन्छु, ग्रुप छ। तर त्यही ग्रुपलाई ल्याएर म काठमाडौँमा राखेर नाटक प्रदर्शन गरेर बनाएर टिकट काटेर अथवा स्टेजमा, मलाई मेरो सपना भनेको त मैले थारू नाटक स्टेजमा एकदमै वेल पर्फर्मेन्स गर्न मन छ नि त। अनि त्यसरी ल्याएर चाहिँ अहिलेसम्म चाहिँ मैले बनाउन सकेको छैन, त्यो चाहिँ मेरो स्रोतले भ्याउँदैन अहिले चाहिँ। तर मेरो सपना चाहिँ फेरि हो, म चाहिँ गर्छु, त्यो चाहिँ म पुरा चाहिँ गर्छु, किनभने हलको भाडादेखि लिएर तपाईँले त्यो सबै त्यो त अवगत हुनुहुन्छ हजुरले। अनि त्यो चिज चाहिँ अलिक गाह्रै छ अहिले पनि, मसँग केही पनि छैन अहिले।
जस्तै नि तपाईँले यत्रो वर्ष काम गर्नुभयो होइन, अनि त्यस पछाडि हो तपाईँले अरूको सबैको सोकल भनिएको नाटकहरू धेरै गर्नुभयो होइन, तपाईँले गर्न मिल्दो रहेछ, थारू भएर पनि गैर थारूको नाटक गर्दा पनि गर्न मिल्दो रहेछ।
हजुर हजुर,
अनि अरूलाई चाहिँ थारूमा चाहिँ गैर थारू मानिस लिएर चाहिँ यो सम्भव हुँदैन किन? जस्तै तपाईँले सक्नुहुन्छ नेपालीमा गएर गर्नु सक्नुहुन्छ भने उहाँहरूले चाहिँ थारूमा गर्न सक्नुहुन्न?
हुन सक्छ, सक्नुहुन्छ, अफकोर्स सक्नुहुन्छ। तर मैले भने नि मेरो सपना भनेको मैले आफ्नो थारू कलाकारहरूलाई ल्याएर थारू इस्युमा गर्न मन हो।
अनि गैर थारूहरूले पनि सक्नुहुन्छ, उहाँहरूले पनि नगर्नु भन्न खोजेको होइन, मैले गर्न पाइन्छ। तर मैले यहाँ बसेर एउटा नाटक थारू नाटक गरिरहँदाखेरि मैले चाहिँ थारू एक्टरहरू जुन चाहिँ मैले तयार गरेको छु उहाँहरूलाई चाहिँ मैले ल्याउनुपर्छ, अवसर दिनुपर्छ अथवा मैले गराउनुपर्छ जस्तो चाहिँ मलाई भएको हो। त्यो चाहिँ मिल्छ, गैर थारूहरूलाई किन नमिल्नु, अफकोर्स मिल्छ। तर मेरो सपना फेरि मैले उहाँ त्यताको कलाकार ल्याएर मलाई गर्नु छ भन्ने लागेर मात्रै। अनि
किन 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 काठमाडौँमा चाहिँ नाटक गर्ने बित्तिकै चाहिँ ठुलो भइने हो, गाउँमै गर्दा चाहिँ हुने नहुने भइ नहुँदा?
होइन होइन, म जहाँ स्ट्रगल गरिरहेको छु, काठमाडौँ भनेको त राजधानी हो नि त। तपाईँले कसैलाई हिट गर्नु पर्यो भने तपाईँले ठुलै ठाउँमा माथि नै गएर हिट गर्नुपर्छ, टुप्पोमा गएर जरा तपाईँ तलबाट हिट गर्नुभयो भने तपाईँले कसैले सुन्दैन। त्यही भएर सुरुमा मैले हिट गर्नलाई मैले माथिबाटै, मैले राजधानीमै आएर यहीँबाटै मैले ढोका ढकढकाएर अनि मात्र तल गयो भने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
तर त्यतिन्जेल पुगुन्जेल साईको लागि तपाईँले तलैबाट जुन फ्रेमबाट चाहिँ गरिरहनु भयो भने चाहिँ त्यो एउटा आधार बन्दै जान्छ नि त, होइन?
आधार त मैले बनाएको छु, आधारसँग मलाई त्यति डर छैन, किनभने मैले वर्षमा गएर कम्युनिटीमा काम गरिरहेको छु, मैले कम्युनिटी प्रोडक्सनहरू गरिरहेको छु। अनि वर्षमा एक दुईवटा काम मैले थारू कलाकारहरूसँग गरिरहेको छु। भनेको काठमाडौँसम्म आइ नपुग्ला, पुगेको छैन थाहा छ मलाई, किनभने काठमाडौँमा सबैले मलाई गर्ने क्वेसन चाहिँ तैँले थारू कम्युनिटीको लागि गर्ने कहिले, तैँले थारू नाटक गर्ने कहिले, त्यो नआइपुगेको हो नि त, यहाँसम्म नआइपुगेको, यहाँको कलाकारहरूलाई जानकार नभएको हो। तर गर्न त गरिरहेको छु नि, म गएर त्यहाँको इस्युमा, कमलरी इस्युमा काम गरिरहेको छु। त्यहाँको मैले अस्ति वादी समुदायमाथि काम गरेँ, मेरो थारू कलाकारहरूलाई लिएर, वादी समुदायको कलाकारहरूलाई लिएर काम गरिरहेको छु। भनेको काम त गरि नै राखेको छु, तर यहाँसम्म आउनलाई, यहाँसम्म रेकर्ड हुनलाई चाहिँ यहीँको ढोका ढकढक्याउनुपर्छ, राजधानीमै पुग्नुपर्छ, त्यो चाहिँ जरुरी छ भन्ने चाहिँ मात्र लाग्यो। मैले विराटनगरसँग पनि काम गरेको, किन त्यो कुरा यहाँसम्म अहिलेसम्म आइपुगेन भन्दाखेरि, किनभने काठमाडौँ भनेको राजधानी हो। तपाईँले कसैलाई चेतावनी अथवा कसैलाई सावधान अथवा कसैलाई तपाईँले म पनि एक्जिस्ट गर्छु है भन्नलाई तपाईँ यहीँ पुग्नुपर्छ।
पुग्दाखेरि कस्तो हुन्छ? पुगेको दिन कस्तो हुन्छ?
पुगेको दिन चाहिँ एउटा सपना साकार हुन्छ होला, किनभने त्यो त वान अफ the dream हो नि त मेरो। म खुसी हुन्छु, मेरो एउटा सपना पुरा गरेँ।
तपाईँको ड्रिम त प्रयोग हुन्छ होला, तर तपाईँले अघि नै भने जस्तो सोकलहरूबाट चाहिँ तपाईँ सुरक्षित हुनुहुन्छ कि अरू तपाईँले थप स्ट्रगल गर्नु पर्ने सुरुवात हुन्छ फेरि?
हजुर, होइन, स्ट्रगल गर्नु पर्दैन अब चाहिँ मलाई त्यति धेरै। म यति कन्फिडेन्स छु कि म अब चाहिँ गर्न सक्छु भन्नेमा चाहिँ छु। त्यति हो मलाई स्रोत भन्नाले बजेट ठाडै भन्नुपर्दा बजेटको अलिकति समस्या भएको अहिलेलाई, त्यो पनि म्यानेज गर्छु मैले भन्ने भइरहेछ, म चाहिँ गर्छु।
तर समुदायमा बसेर काम गर्दाखेरि त हामी बजेट बिना पनि काम गर्न सक्छौँ।
त्यो त बजेट बिनै गरेको।
तर जस्तै मैले नै पनि काठमाडौँमा के अरे नाटक गर्दाखेरि मेरो बजेट लाग्दैन, किनभने मैले समुदायसँग हार गुहार गर्छु, जसले जे सक्छ त्यही दिनुहुन्छ। कसैले पानी दिनुहुन्छ, कसैले चामल दिनुहुन्छ, कसैले मासु दिनुहुन्छ, होइन, कसैले अभिनय गरिदिनुहुन्छ, कसैले हल दिनुहुन्छ, कसैले ब्यानर बनाइदिनुहुन्छ। भनेपछि हामीले पनि त्यसरी गरिराखेका छौँ भने त्यो सामुदायिक कलेक्टिभ फर्मबाट हामीले गर्दाखेरि पनि अझै हामीलाई बजेटमै लाग्छ।
काठमाडौँमा गर्दा त लाग्छ, गाउँमा मैले जसरी गरिरहेको छु त्यहाँ चाहिँ लाग्दैन। त्यहाँ चाहिँ हजुरले ल तपाईँलाई नाटक हेर्नलाई पैसा छैन भन्नुभयो भने पनि उहाँहरूले 1 किलो 2 किलो चामल ल्याएर नाटक हेरेर जान सक्ने सम्भावना पनि बनाउन सक्यो होइन। कलाकारहरूलाई ल आज हामीसँग पैसा छैन, आज तिमीले खादा बनाएर ल्याऊ भन्दा घरबाटै ढिक्री सिक्री बनाएर ल्याएर पनि खाएको छौँ हामीले, त्यसरी पनि गरेको छौँ। तर काठमाडौँमा चाहिँ के हो भने न मसँग बस्नलाई कलाकारलाई राख्नलाई ठाउँ छ होइन, उहाँहरू आउनुभयो भने काहीँ होस्टेल अथवा काहीँ होटेल अथवा काहीँ रेसिडेन्स राम्रो लजिङ र फुडिङ त हुनु पऱ्यो नि एक्टरलाई होइन। अनि अर्को समस्या के हो भने नाटक गर्नलाई मैले यदि मेरो समुदायको नाटक गर्छु, मैले डिरेक्सन गर्छु, मेरो प्रोडक्सनको गर्छु भन्यो भने तपाईँलाई थाहा छ हाई हल चार्ज एकदम हाई छ, त्यसको लागि पैसा चाहियो। ओके, टिकट काटेर त्यो पुर्याइहाल्ला अरे, टिकट पनि काट्ला नि त मान्छेहरू, त्यसले पैसा पुग्ला अरे। तर एक्टरले त्यत्रो 2-3 महिना काम गरेको उहाँहरूलाई अलिअलि पारिश्रमिक पनि त दिनुपर्छ होला नि। किनभने म चाहिँ अर्को चाहिँ के विरोध गर्छु भने एक्टरलाई पारिश्रमिक चाहिँ हुनुपर्छ, यो कुरामा चाहिँ उहाँले काम गरिसकेपछि पैसा पाउनुपर्छ।
भन्ने मान्यता राखेको मान्छे अनि मैले ल्याएर कलाकारलाई अलपत्र पारेर 2-3 महिना राखेर यता काम गराएर अनि 2-3 महिनाको पारिश्रमिक बिना पठायो भने त त्यो त सबभन्दा दुःख लाग्दो कुरो हो नि। हामी संस्कृति कल्चर जोगाउँछौँ अथवा कल्चरली काम गर्छौँ भनेर आदर्शको कुरा मात्रै गरे जस्तो हुन्छ त्यो चाहिँ मलाई चाहिँ।
भनेपछि चाहिँ तपाईँको जबसम्म तपाईँले त्यो सबै स्रोतहरू जुटाउन्जेलसम्म त तपाईँमा भएका कथाहरू पनि बिस्तारै हराउँदै जालान्, तपाईँमा भएका संस्कृतिहरू पनि बिस्तारै हराउँदै जाला, होइन? अथवा तपाईँमा भएका सम्भावनाहरू, तपाईँको समुदायमा भएका सम्भावनाहरू पनि बिस्तारै चाहिँ पलायन हुँदै जाला, होइन? यो बाटोबाट पनि सोच्नु भएको छ कि छैन?
मलाई चाहिँ त्यस्तो लाग्दैन। कतिपय चिजहरू अलिकति जस्तै उमेरको हिसाबले
किन तपाईँले गरेकै त यो मेरो सपना पुरा गर्छु भन्दा भन्दा 20-22 वर्ष त गइसक्यो।
उमेरको हिसाबले पनि मलाई लाग्छ केही कुराहरू छुट्लान्, परिस्थितिले केही कुरा छुट्लान्, तर मलाई लाग्दैन त्यो कुरा चाहिँ बिर्सिँदै जान्छ जस्तो लाग्दैन। किनभने मैले कथाहरू लेखेको छु, मैले नाटकहरू लेखेको छु, बनाउँदैछु भनेपछि त्यो लेखेको दस्तावेज त हराउँदैन होला।
सरस्वतीजी, अहिलेसम्म तपाईँले यति लामोसम्म काम गर्दाखेरि नि होइन, तपाईँले सम्झना योग्यहरू चाहिँ कामहरू चाहिँ कुन चाहिँ होला तपाईँले आफूलाई?
यहीँ मैले भनेको यता रङ्गकर्ममा सम्झना योग्य कामहरू धेरै छन्। जस्तै मैले गरेको 2-3वटा नाटकहरू चाहिँ मैले डिरेक्सन गरेको नाटक र आफूले एज एन एक्टर खेलेको नाटकहरू पनि 2-3वटा छन्। जस्तै डिजायर अन्डर the elms जुन चाहिँ डेबोरा मेरोलाले गर्नुभएको थियो, त्यो नाटक चाहिँ मेरो एकदमै टर्निङ पोइन्ट भएको थियो मेरो करियरको। अनि अर्को हेड्डा ग्याब्लर जुन चाहिँ शिल्पीमा भएको थियो, प्रवीण खतिवडाजीले डिरेक्सन गर्नुभएको थियो, त्यो एउटा। अनि त्यसपछि अर्को चाहिँ मैले यो मन्जिरा नाटक भर्खरै गरेको थिएँ त्यो मण्डलामा, त्यो पनि मलाई एकदमै आफूले काम गर्दाखेरि मजा लाग्ने कामहरूमध्ये त्यो पनि।
के पाउनुभयो तिनवटामा त्यसरी? के फरक गर्नुभयो?
डिजायर अन्डर the एल्म्समा चाहिँ विदेशी एक्टर भएको हिसाबले धेरै कुरा पनि फरक कुरा सिक्न पाइयो, पहिलो कुरा। अनि अर्को कुरा के हो भने मेरो करियरमा चाहिँ मैले मेन क्यारेक्टर गर्नै पाएको थिइनँ। त्यो कारण हुनसक्छ त्यही पहिला एकदमै मेन क्यारेक्टर, एकदमै स्ट्रङ क्यारेक्टर गर्नै पाएको थिइनँ।
करियरमै पाउनु भएको थिएन।
अनि उहाँले चाहिँ गुरुकुलमा आउनुभयो, अडिसन लिनुभयो, अडिसन गरेर पास गरेको क्यारेक्टर मैले पाएको होइन। अनि हाम्रो गुरुकुलमा चाहिँ त्यो क्यारेक्टर, मेन क्यारेक्टर पाउनु नै एकदमै ठुलो कुरा थियो पहिला, तपाईँ बुझ्नुहुन्छ होला। अनि त्यो डेबोरा अमेरिकाबाट आएर हामीलाई अडिसन लिएर मलाई मेन क्यारेक्टरमा चुज गरेर मलाई मेन क्यारेक्टरमा खेलाउनु नै मेरो लागि एकदमै ठुलो टर्निङ पोइन्ट हो। र अर्को कुरा के हो भने त्यो नाटक दिनको 3 सो गर्दाखेरि पनि हाउसफुल हुन्थ्यो, त्यति धेरै चलेको नाटक हो। सो अनि मलाई त्यो काम गर्दाखेरि चाहिँ एकदमै मजा लागेको चाहिँ त्यो नाटक हो। एकदमै मैले एकदमै धेरै मेहनत गरेको, किनभने मैले मेन क्यारेक्टर पाएको थिएँ, मैले यो चाहिँ मैले आफूलाई प्रुफ गर्नुपर्छ भन्ने पनि थियो मलाई। अनि अर्को चाहिँ के थियो भने बाहिरको मान्छेहरूसँग काम गर्दाखेरि एकदम नियमहरूमा काम गर्नुपर्छ, एकदमै अनुशासित भएर। अनि यति धेरै फरक कुरा सिक्न पाइयो कि नेपाल र अमेरिकाको थिएटरमा एकदमै डिफ्रेन्सेस थियो, त्यो कुरा सिक्न पाइयो, त्यो मेरो लागि एकदम इम्पोर्टेन्ट थियो। अनि त्यो हिसाबले अनि अर्को चाहिँ अडियन्सको हिसाबले पनि अडियन्सको फ्लो चाहिँ एकदमै हाई थियो त्यो नाटकमा। त्यही भएर मेरो टर्निङ पोइन्ट मेरो करियरको त्यो नाटक हो, त्यही भएर म त्यो नाटक चाहिँ सम्झिन्छु। अनि हेड्डा ग्याब्लर चाहिँ कसरी सम्झिन्छु भने ठ्याक्क गुरुकुल बन्द भयो, हामी एकदमै धेरै आत्तियौँ, कहाँ जाने कता जाने केही पनि आइडिया थिएन। अनि शिल्पीको डिरेक्टर युवराज दाईले हामीलाई अप्रोच गर्नुभयो एउटा नाटक गर्नु नि त भनेर। अनि हामीले मिलेर गरेको नाटक हो त्यो चाहिँ, भनेको प्रवीणजीले डिरेक्सन गर्नुभयो। अनि हामी गुरुकुलकै एक्टरहरू चाहिँ दुई तिनजना, विपिनजी, पशुपतिजी, म अनि एक दुईजना अझै साथीहरू हुनुहुन्थ्यो। अनि त्यो साथीहरूसँग मिलेर लगभग हामीले प्रोडक्सन चाहिँ शिल्पीकै थियो। अनि त्यति गाह्रो भयो करियरमा, एकदमै उतार चढाव भइरहेको बेलामा स्थिर भएर काम गरेको नाटक हो त्यो।
अनि त्यो नाटक चाहिँ म कसरी सम्झिन्छु, अनि त्यतिखेर एकदमै स्ट्रङ क्यारेक्टर हेड्डा, जो चाहिँ एकदमै स्ट्रङ लेडी क्यारेक्टर हुन्छ, अनि त्यो क्यारेक्टरले चाहिँ मलाई अरू लाइफहरू सिक्नलाई पनि सहयोग गर्यो। अनि गुरुकुलको भत्केपछि एकदमै भत्की हामी नै हराइरहेको बेलामा त्यो नाटकले उठायो, त्यही भएर त्यो नाटक सम्झिन्छु म। अनि अर्को अहिले गरिरहेको नाटक, गरेको नाटकमा चाहिँ धेरै पछाडि म लगभग 10 वर्ष पछाडि हो कि क्या हो, मैले स्टेजमा फेरि पनि ब्याक भएको नाटक चाहिँ मन्जिरा हो। म बिहे गरेर बेबी भयो, बच्चा भयो, सकेपछि बिचमा हराएँ, हराइसकेपछि फेरि ब्याक भएपछि यो नाटक गरेको मैले सम्झिनँ।
त्यस कारणले गर्दा यो सम्झिनुहुन्छ होइन?
अनि अर्को भर्खरै सम्झेको, मैले डिरेक्सन भर्खरै गरेँ एउटा नाटक, त्यो पनि मेरो करियरको टर्निङ पोइन्ट हो यो पनि।
यसरी तपाईँले त्यो करियरमा तपाईँले सम्झिन योग्य चारवटा नाटकहरू गर्नुभयो र तपाईँको जीवन त लामो समय भयो होइन?
हजुर हजुर।
तपाईँको नाटकको थिएटरको करियरले होइन तपाईँको समुदायमा के प्रभाव पार्यो कि पारेको छैन?
धेरै हदसम्म पारेको छैन साँच्चीकै भन्नुपर्दाखेरि, किनभने मेरो समुदाय काठमाडौँभन्दा बाहिर छ। साँच्ची भन्नुपर्दा थारू समुदाय काठमाडौँमा एकदमै कम हुनुहुन्छ र जुन समुदायबाट म बिलोङ्स गर्छु त्यो समुदाय एकदमै तराईको, त्यो पनि अझै पश्चिमी भेगमा हुनुहुन्छ, बाँके बर्दिया कैलाली कञ्चनपुर, त्यो मेरो एकदमै नजिकको समुदाय। त्यो समुदायमा धेरै प्रभाव पारेको छु, किनभने मैले त्यो विषयमा नाटकै गरेको छैन। पहिला त मलाई यही चाहिँ स्ट्रगल गरिरहेको छु कि मेरो पहिचान, म भन्दैछु नि म चौधरी थारू सरस्वती चौधरी एउटा रङ्गकर्मी हो भन्नेमै मेरो धेरै टाइम बित्यो। त्यो बित्नलाई अनि त्यो कुरा ल्याउनलाई अझै पनि मैले त्यो समुदायसम्म मैले त पुग्नै सकेको छैन नि त। अस्ति भर्खरै यो मन्जिरा गरेको नाटक हो, थारू क्यारेक्टर थियो, थाहा छ मलाई, थारू स्टोरी आएको थियो, त्यसरी त काम गरेको छ। तर एकदमै त्यही कल्चरलाई, हाम्रै समुदायलाई नै बेनिफिट्स होस् अथवा असर परोस्, त्यहाँसम्म जाओस् भनेर चाहिँ गर्न सकेको छैन।
जस्तै नि तपाईँ यति भइसकेपछि अब तपाईँलाई आफूलाई म नेपाली रङ्गकर्मी भएँ जस्तो लाग्छ कि अझै बाँकी छ?
रङ्गकर्मी त हो क्यारे।
हो के अरे तपाईँको आम उसले कतिको स्वीकारेको फिल गर्नुहुन्छ?
हो, रङ्गकर्मीको हिसाबले चाहिँ नेपाली रङ्गकर्ममा मलाई स्वीकारेको छ, म पनि स्वीकार्छु रङ्गकर्मलाई।
भनेपछि यसरी स्वीकार्नुको लागि कति वर्ष लाग्यो?
त्यो त 20-22 वर्षै लाग्यो।
20-22 वर्ष लाग्यो।
हजुर, अहिले आएर पो म रङ्गकर्मी पुरा धकफुकाएर रङ्गकर्मी भन्छु।
भनेपछि होइन
पहिला त मलाई म रङ्गकर्मी हो, कलाकार हो भन्नलाई पनि ल के हो कता हो, म आफै कन्फ्युज भएर पनि होला त्यो कुराहरू बाहिर निकाल्नलाई। अनि अहिले चाहिँ म मजाले भन्न सक्छु म रङ्गकर्मी हो, रङ्गकर्ममा काम गरिरहेको छु भनेपछि त मैले स्वीकारेको, रङ्गकर्मले दुइटैले स्वीकारेको हो मलाई।
अहिले चाहिँ भन्ने तपाईँलाई त्यस्तो लाग्छ होइन? किन यस्तो हुँदो रहेछ यति लामो, कसैले चाहिँ छोटो समयमा, कसैले चाहिँ यति लामो समय किन चाहिँ लाग्दो रहेछ, के हुँदो रहेछ,
मलाई कस्तो लाग्छ भने यो सिक्ने प्रक्रिया जुन हुन्छ नि, थाहा छैन अरूलाई छिटै सहजै सिक्नुहुन्छ होला अथवा छिट्टै सिक्नुहुन्छ होला, मलाई चाहिँ समय लाग्छ, लाग्यो पनि। तपाईँ भन्नुहुन्छ मैले नाटक डिरेक्सन सानोतिनो गरिराखेकै थिएँ होइन, यो रङ्गकर्ममा लागेको 20-22 वर्ष भइसक्यो, मैले डिरेक्सन गर्छु भनेर पनि आँटै गर्न नसकेको हो क्या मैले। मलाई थाहा छ मैले राम्रो काम गर्न सक्छु एक्टरको हिसाबले पनि, डिरेक्टरको हिसाबले मलाई कन्फिडेन्स छ म राम्रो काम गर्छु भन्ने, तर स्टेजमा आउन अथवा स्टेजमा डिरेक्सन गरेर गर्नलाई चाहिँ मलाई लगभग 19-20 वर्ष लाग्यो।
किन त्यस्तो हुँदो रहेछ?
त्यो हुनु भनेको तपाईँले आफूलाई मैले राम्रो काम गर्न सक्छु भने आफूमा कन्फिडेन्स नहुनु पनि त होला नि। मलाई कति मान्छेहरू अहिले नयाँ कलाकार भाइ बहिनीहरू आउनुहुन्छ, 2 वर्ष नाटक पढ्नुहुन्छ, डिरेक्सन गर्नुहुन्छ, जानुहुन्छ। म चाहिँ त्यो सक्दिनँ। मलाई चाहिँ it takes time. मेरो लागि चाहिँ मैले एकदमै कस्तो लाग्छ भने केही प्रोडक्सन ल्याउँदा, केही चिज ल्याउँदाखेरि मैले फाइन ल्याउनुपर्छ, मैले राम्रो काम गर्नुपर्छ, मैले जे पाए त्यही झारो टार्ने काम गर्नु हुँदैन भन्ने कुराले चाहिँ मलाई चाहिँ रोकिदिँदो रहेछ। अनि कतिपय चिजहरू चाहिँ मलाई चाहिँ अझै पनि मैले बुझेको छुइनँ जस्तो लागिरहन्छ मलाई। किनभने मैले अघि तपाईँसँगै कुरा गर्दाखेरि त्यो मेथड एक्टिङको कुरा भइरहेको थियो, के अरे स्टानिस्लाभस्कीको कुरा भइरहेको थियो, अनि त्यसपछि डिजिटल एक्टिङको कुरा गरिरहेको थियौँ। त्यो बुझ्नलाई पनि मलाई त कति समय लाग्छ, मलाई डर लाग्छ क्या। केटाकेटीहरू अस्ति हाम्रो वर्कसपमा आउँदाखेरि म त मेथड एक्टिङ गर्छु भन्दै हुनुहुन्थ्यो।
मलाई अझै पनि मेथड एक्टिङमै बुझ्नलाई टाइम लागिरहेछ भनेपछि मलाई चाहिँ टाइम लाग्छ।
सरस्वतीजी, हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर।
तपाईँको महत्त्वपूर्ण कुरा हामी सुन्छौँ अनि छोड्छौँ।
हजुर। मेरो खासै त्यस्तो धेरै महत्त्वपूर्ण कुरा छैन। मलाई चाहिँ रङ्गकर्ममै बस्न मन छ, रङ्गकर्मी नै भएर बस्छु होला। अनि अझै पनि यो सेक्टरमा मैले धेरै काम गर्न बाँकी छ जस्तो लाग्छ। अनि मेरो वान अफ the dream चाहिँ मैले चाहिँ काम त गर्छु, डिरेक्सनै गर्छु होला, गर्छु, मेरो थारू नाटक ल्याउँछु होला। कति धेरै क्वेसनहरू पनि आइरहेको छ मलाई, हरेक कार्यक्रममा मलाई सोध्ने प्रश्नै त्यही छ अहिले। गर्छु, त्यो पनि गर्छु, समय आउँछ, हरेक चिजको राइट टाइम हुन्छ जस्तो लाग्छ मलाई। अनि अरू कुरा के हो भने रङ्गकर्मले मलाई स्वीकारेको छ, मैले रङ्गकर्मी भएर म आफूलाई स्वीकारेको छु, त्यसैमै खुसी छु अहिले।
हस्, धन्यवाद।
हस्, thank you.
आदरणीय दर्शकवृन्द, तपाईँले अहिले हेर्दै हुनुहुन्थ्यो कार्यक्रम रङ्गमञ्च। यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क गर्नुहोला। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते।